ओके, नमस्ते, गुड आफ्टरनुन। हामी आज च्याप्टर 6 लिएर आएका छौँ तपाईँको सामु। म मनि गौतम, केएलसी एजुकेसन फाउन्डेसन कुमारीपाटीबाट। हामीले कोरियन ल्याङ्ग्वेजको इपिएस टपिक कोर्स बुकको क्लासहरू गरिरहेका छौँ। कोर्स बुकमा हामी 1 2 3 हुँदै 5 सम्म सकिसक्यौँ। अब च्याप्टर 6। च्याप्टर 6 मा हामीले पढ्नुपर्ने कुरा के रहेछ होला हेरौँ त। हारु इल्का भनेर दिएको छ है। हारु इल्का भनेको चाहिँ के रहेछ त? हाम्रो डेली लाइफ अथवा दैनिकीसँग रिलेटेड कुराहरू पढ्छौँ है। हारु इल्कामा हाम्रो दैनिकी कस्तो हुन्छ त है, यसको बारेमा पढ्छौँ। डेली रुटिन भनेर दिएको छ। ओके, जाउँ डेली रुटिनको बारेमा हामीले च्याप्टर 6 मा पढ्छौँ। मेस्सिए छुलगुनामीका क्वेसन छ है। कति बजे, मेस्सिए भनेको कति बजे, म्याथ कति, सिए भनेको बजे, कति बजे छुलगुन हाम्निका ड्युटी जानुहुन्छ। कति बजे ड्युटी जानुहुन्छ भनेर क्वेसन छ। अनि यदल सी हामीले ओरिजिनल अङ्क पढ्नुपर्छ। हाना तुल सेत नेत थासत यसत इल्कोप यदल है। यदल 8 सिए बजे अथवा 8 बजे भनेर छुलगुन हामीदा ड्युटी जान्छु। कति बजे ड्युटी जानुहुन्छ भन्दाखेरि म 8 बजे ड्युटी जान्छु भनेर आजको क्लासमा ड्युटी जाने कुरा गरिरहेको छ। जाउँ अगाडि। हामीले के के पढ्छौँ त्यसमा है? हामीले पढ्ने कुराहरू मुनबबमा ग्रामरमा बनिदा सुम्निदा वा बनिका सुम्निका। हामीले अयो आयो पढेका थियौँ है। अयो आयो पढेका थियौँ। अयो अथवा आयो अथवा हाता भए हेयो भनेर पढेका थियौँ। त्यसकै अर्को रूप रहेछ बनिदा सुम्निदा। यसलाई क्वेसन गर्दाखेरि बनिका सुम्निका रहेछ। अगाडि पढौँला ग्रामरमा। र दोस्रोमा छ हाम्रो पढ्नुपर्ने कुराहरू एस भनेको ठाउँको पछाडि लाग्छ, कुनै ठाउँदेखि भन्नु पर्यो, कुनै ठाउँमा भन्नु पर्दाखेरि हामीले युज गर्छौँ है। ओके, ग्रामरमा हेर्छौँ। ल जाउँ। अभिमा सिगान खल्लेन अभि अथवा समय सम्बन्धित शब्दहरू भनेर पढ्छौँ। समयसँग रिलेटेड शब्दहरू पढ्छौँ नम्बर 1 मा। र नम्बर 2 मा छ इल्क्वा खल्लेन अभिरे, हाम्रो के त डेली रुटिन अथवा हाम्रो दैनिकी सम्बन्धी शब्दहरू। इल्क्वा भनेको दैनिकी, दैनिकीसँग सम्बन्धित शब्दहरूको बारेमा पढ्छौँ। र यहाँ पढ्छौँ मुना छङ्गुमा चिक्चाङिने हारु है। चिक्चाङिन भनेको चाहिँ कर्मचारी, स्टाफहरू, वर्करहरू भनेको कामदारहरूको दैनिकी, कामदारहरूको दैनिकीको बारेमा हामीले चिक्चाङिने हारु भनेर पढ्छौँ। सिगानुल माराल सुइता हाक्सक मोफेमा हेर्नुभयो भने यो पढिसकेपछि हामीले सिगान समयको बारेमा कुराकानी गर्न सक्छौँ। नम्बर फर्स्ट सिगान माराल सुइता समयको बारेमा कुराकानी गर्न सक्छौँ। र हारु इल्क्वा भनेको त दैनिकीको बारेमा मुखको थेदाफाल सुइसय है सोधपुछ गर्न सक्छौँ। हामीले दैनिकीको बारेमा सोधपुछ गर्न सक्छौँ। आजको च्याप्टरमा दुईटा ग्रामर बनिदा सुम्निदा, बनिका सुम्निका र एस भनेर छ। अनि छ समयसँग सम्बन्धित शब्दहरू, त्यसपछि गएर डेली रुटिनसँग सम्बन्धित शब्दहरू र एउटा कामदारको डेली रुटिन कस्तो हुन्छ भनेर हामीले यो च्याप्टरमा पढ्नेछौँ। र जाउँ अगाडि। यहाँ छ शब्दहरू हेर्नुभयो भने है, चिगुम भनेको अहिले रहेछ है, चिगुम भनेको अहिले, ओनल भनेको आज, अझै हिजो र भोलिलाई नेल, अनि ओजन भनेको बिहान अथवा पिएम भनेको रहेछ, एएम भने हो, ओहो भनेको दिउँसो, पिएम भने चाहिँ यो भनेको एएम हो है, यो भनेको एएम रहेछ भने यो भनेको पिएम हो। त्यस्तै गरेर नात भनेछ, यसलाई नात पढ्नु पर्यो, ज तल त हुन्छ। नात भनेको दिनको समय, डे टाइम, फाम रातको समयलाई फाम भन्ने, सेब्यक भनेको उषाकाल भनेको छ, मिरमिरे बिहानको समय, आच्छिम बिहान भइहाल्यो, छमसिम दिउँसो वा मध्याह्न, छन्यक भनेको साँझको समय। यो शब्दहरू हामीले जान्नु पर्यो। जाउँ फेरि एकचोटि। चिगुम अहिले रहेछ, चिगुम भनेको अहिले, ओनल आज, अझै हिजो, नेल भोलि, ओजन बिहानको समय, ओहु दिउँसोको समय, अथवा ओजन भनेको एएम, ओहु भनेको पिएम। नात डे टाइम, फाम रातको समय, सेब्यक बिहान मिरमिरे झिसमिसीको समयलाई भन्छ। आछिम भनेको बिहान मर्निङ टाइम, छमसिम है दिउँसोको समय र छन्यक साँझको समयलाई भन्दो रहेछ। त्यसो भए यो शब्दहरू तपाईँहरूले याद गर्नु पर्यो। यो याद गरिसकेपछि जाउँ, यहीँ छ। जस्तै नम्बर 1 मा सिगान ख्वाल्यन अभि है, समय रिलेटेड शब्दहरूको बारेमा छ। समयसँग सम्बन्धित शब्दहरू, ख्वाल्यन भनेको सम्बन्धी भनेर, ख्वाल्यन भनेको है सम्बन्धी, अभि भनेको शब्द भनेर, समयसँग सम्बन्धित शब्दहरूमा यहाँ हेर्नुहोस् त, सी भनेको बजे भनेर है, सी भनेको बजे भनेर भन्छ, बजे। जस्तै घडीको समय, हामीले घडीको समय हेऱ्यौँ भने घन्टा, जुन घन्टाको सुई हुन्छ त्यसलाई ओरिजिनल अङ्क प्रयोग गरिन्छ, हानातुल सेतनेत प्रयोग गरिन्छ। र मिनेटको समय छ जुन मिनेटको सुईलाई हामीले है इल इ सामसा युज गरिन्छ र सेकेन्ड सुई छ त्यसलाई हामीले इल इ सामसा अथवा सिनो अङ्क प्रयोग गरिन्छ, ओरिजिनल अङ्क र सिनो अङ्क। जस्तै यसलाई हामीले इल सी भन्ने होइन, हान्सी, तुसी, सेसी, नेसी, 1 बजे, 2 बजे, 3 बजे, 4 बजे भन्नु पर्यो। थासत्सी 5 बजे, यसत्सी 6 बजे, इलगोप्सी 7 बजे, यदलसी 8 बजे। यो ल अनि ब सँगै आउँदाखेरि यदल ब साइलेन्ट हुन्छ है। आहोप्सी 9 बजे, यलसी 10 बजे, यरान्सी 11 बजे र यलतुसी 12 बजे। अथवा हामीले के बुझ्नु पर्यो त कि घडीको घन्टाको सुई, जसलाई हामीले ORIGINAL original number भन्छौँ। यस है, घन्टाको घडीको घन्टाको समयलाई हामीले ओरिजिनल नम्बर प्रयोग गर्नुहोस् भन्न खोजेको हो, जसलाई बजे सी भन्छ है। जस्तै यहाँ छ यो 7लाई के त इल्गोप्सी भन्नु पर्यो, सामसिपुन। यो ओजन भनेको एएम रहेछ भने ओहु भनेको पिएम रहेछ है। ओजन र ओहुको बारेमा दिएको छ है। ओजन र ओहुको बारेमा, ओजन भनेको एएम, ओहु भनेको पिएम रहेछ। यता जाउँ है, ओजन भनेको एएम हो, ओहु भनेको पिएम हो। अनि मैले भने घडीको के लेखिदिन्छु यहाँ, मिनेटको सुई, मिनेटको गणना गर्दा सिनो अङ्क युज गर्छ अथवा इल इ साम सा प्रयोग गर्ने। बुन भनेको मिनेट रहेछ है। जस्तै जाउँ, ओ बुन 5 मिनेट, ओ बुन 5 मिनेट, त्यस्तै गरेर सिप ओ बुन 15 मिनेट, इसिप ओ बुन 25 मिनेट, सामसिप ओ बुन 35 मिनेट, सासिप ओ बुन 45 मिनेट, ओसिप ओ बुन 55 मिनेट, सिप्पुन 10 मिनेट, ई सिप्पुन 20 मिनेट, साम सिप्पुन 30 मिनेट, सा सिप्पुन 40 मिनेट, ओ सिप्पुन 50 मिनेट। यसरी हामीले यसलाई सिनो अङ्क, मिनेटलाई सिनो अङ्क र घन्टालाई ओरिजिनल अङ्क पढ्छौँ भनेर बुझ्नु पर्यो। जुन हामीले अङ्कको पढ्दाखेरि, अङ्क पढ्दाखेरि बेसिक क्लास पढ्दाखेरि हामीले तपाईँलाई मैले बताएको थिएँ है। जाउँ यसरी। अब यहाँ हेर्नु, आच्छिम भनेको बिहानको समय रहेछ, छमसिम भनेको दिउँसोको समय रहेछ, छन्यक भनेको साँझको समय रहेछ, यहाँ फिगर पनि दिएको छ। सेब्यक भनेको बिहान मिरमिरीको समय, नात दिनको समय र फाम रातको समय रहेछ। यहाँ छ म्यसी कति बजे भन्दाखेरि म्यसी भन्छ, म्यसी कति बजे। फोतोङ भनेको युजुअल्ली प्रायः भने हो र योजुम आज भोलि, योजुम भनेको this days अथवा आज भोलि भनेको छ है। यी शब्दहरू तपाईँले बुझ्नु पर्यो, समयसँग रिलेटेड शब्दहरू मोस्ट इम्पोर्टेन्ट छ है, अति आवश्यक उपयोगी पनि छ बुझ्ने। अब हाम्रो छ एक्सर्साइजमा कुरिमुल फोगो थेवारल वानसँगासेयो भन्यो, चित्र हेर्नुहोस् र वाक्य कम्प्लिट गर्नुहोस् भन्यो। कुरिम चित्र फोगो हेरेर थेवा कन्भर्सेसन वानसँगासेयो पुरा गर्नुहोस्। जाउँ मेस्सिए उन्दोङ हेयो क्वेसन छ, कति बजे व्यायाम गर्नुहुन्छ भनेको छ। मेस्सिए कति बजे, उन्दोङ भनेको व्यायाम, हेयो गर्नुहुन्छ भन्दाखेरि है यहाँ हेर्नुहोस् त एएम छ भनेको छ है। त्यसो भए के गर्ने त बिहानको समय रहेछ नि त है, बिहानको समयमा गर्छु अथवा यसत सिए उन्दोङ हेयो। मेस्सिए कति बजे भनेको छ नि त है, हामीले एएम भनेपछि ओजन भन्नु पर्यो। एएम भन्ने बित्तिकै के भन्नु पर्यो त ओजन भन्नु पर्यो। कति बजे त भन्दाखेरि यसत भने पनि लेख्दाखेरि यही नै हो, यसत सिए अनि उन्दोङ हेयो है, उन्दोङ हेयो भन्नु पर्यो। बिहान 6 बजे, बिहान 6 बजे व्यायाम गर्छु। यो घडी हेर्ने, एएम भनेको ओजन हो, यसत सियो यो 6 बजे के गर्नुहुन्छ उन्दोङ व्यायाम गर्छु भनेर भन्ने। यस्तै गरेर 2 3 4 गर्न सक्नुहुन्छ है। ओजन यसत सिए, यहाँ यसत लेखे पनि तपाईँले लेख्दाखेरि यो लेख्नु जरुरी छैन, यो लेखे भइहाल्छ है, जरुरी छैन कि तपाईँले कुनै अङ्कै लेख्ने हो, त्यसैले बुझ्ने। त्यस्तै गरेर मेस्सी चिगुम मेस्सी हो अहिले कति बजेको छ भन्यो, चिगुम भनेको अहिले भने हो। मेस्सी हो कति बजेको छ भन्दाखेरि एएम है ओजन भन्नु पर्यो, ओजन यरान्सी है, यरान्सी अनि ए हो बजेको छ भने ओजन यरान्सी हो। नम्बर 3 मा जानुहोस्, पिएम 10 बजेको छ। अझै हिजो मेस्सी छासयो कति बजे सुत्नुभयो, हिजो कति बजे सुत्नुभयो भन्दाखेरि राति ओहु भन्यो, अथवा यसलाई ओहु नभनौँ, राति हो नि त, फाम भन्दा राम्रो, फाम अथवा ओहु भन्यो हो नि त, ओहु यल्सिए भन्नु पर्यो, यल्सिए अनि छासयो सुते है, छासयो सुते भनेको छ। त्यस्तै गरेर योजुम आज भोलि भने हो, योजुम भनेको आज भोलि भने हो। मेस्सिए हेसाए खायो, कति बजे कम्पनी जानुहुन्छ भनेको छ। आज भोलि कति बजे जानुहुन्छ कम्पनी भन्दाखेरि के भन्नुहुन्छ होला, एएम भनेपछि ओजन भन्नु पर्यो अथवा आछिम भन्नु पर्यो होइन, आछिम यदल्सी सामसिपुन है, के भन्ने त हामीले भन्दाखेरि यदल्सी सामसिपुन अथवा यो यदल्सी सामसिपुनलाई यदल्सी फान भने पनि हुन्छ, यदल्सी फाने खायो जान्छु है, यो सामसिपुनलाई फान आधा घन्टा भन्ने बुझिन्छ है, त्यसरी गर्न सकिन्छ। जाउँ ओजन यरहान सिए हो, बिहानको 11 बजेको छ र यल सिए छासयो है, यहाँ अझै ओजनहरू लेखिन्छ, लेख्नुपर्छ। र आजभोलि है आछिम भन्नुपर्ने छ है, आछिम भन्नु पर्यो, आछिम यदल्सी है, आछिम यदल्सी फाने खायो, बिहान 8:30 जान्छु भनेको छ। ओके, यसरी गर्न सक्छौँ। जाउँ अब सुम्निदा बनिदा वा सुम्निका बनिका क्वेसन गर्दाखेरि आन्सर धेरै। ओके, थोरै यहाँ हामी जाउँ। जसरी हामीले कुनै पनि भर्ब स्टेममा हैन, कुनै पनि भर्ब स्टेमको पछाडि अयो आयो, अयो आयो अथवा हादा भए हेयो लगाएका थियौँ है, यो लगाएका थियौँ हामीले प्रेजेन्ट टेन्समा पढेका थियौँ हैन। जसरी अयो आयो हेयो क्रियापदहरू लगाएका थियौँ, सेम त्यस्तै गरेर हामीले के लाउन सक्छौँ त है, बनिदा लाउन सक्छौँ भिएसटीमा, भिएसटी प्लस हो, अथवा सुम्निदा लाउन सक्छौँ। ओके, यता जान्छु, सुम्निदा, सुम्निदा लाउन सक्छौँ। बनिदा सुम्निदा, यदि यो भिएसटी भवेल इन्डिङ हो भने है, आधा अक्षर छैन भने यो लाउन सक्छौँ। यदि भब स्टिम कन्सोनेन्ट इन्डिङ हो भने, ए आदि अक्षर छ भने सुम्निदा प्रयोग गर्न सक्छौँ। के को ठाउँमा त? यसको ठाउँमा, यिनी दुईटा मध्ये एउटा। यसलाई हामीले कन्सोनेन्ट र भवेल इन्डिङ भन्ने थिएन, हामीले भवेलको आधारमा के भवेल छ भनेर हेर्थ्यौँ भने यसमा हामीले आदि अक्षर छ कि छैन भनेर हेर्छौँ। अनि यो दाको ठाउँमा ब नि का लगायो भने क्वेसन हुन्छ है। सेम यता पनि सुम्निदाको ठाउँमा सुम्निका लगायो भने क्वेसन हुन्छ। त्यसो भए हामीले के बुझ्नु पर्यो त, यो दालाई नलेखेर यदि यो का लेख्यौँ भने के हुन्छ त, क्वेसन हुन्छ भन्न खोज्दा है। जस्तै इक्जाम्पल दिन्छु है, इक्जाम्पल हेर त, खादा भन्ने भब थियो है, खादा भन्ने भब थियो। ओके, यहाँ लेख्छु अलि छेउमा, खादा भन्ने भब छ। अब खादाको दा त हटाउनु पर्यो है, यो दा त हटाएँ मैले, अब बच्यो खा हैन, खा, यता पनि खा लेखेँ। यसमा अयो आयो लाउँदाखेरि यहाँ भवेल हेरेर खामा आयो लगाएर खायो भनेको थिएँ। खायो भनेको जान्छु, जान्छौँ सबै अर्थ लागेको थियो। यतातिर खादाको दा त हट्यो, सेम हो, तर यसमा मैले भवेल के छ भनेर हेर्दिनँ। यसमा के हेर्छु त, हेर्छु भने यो आदि अक्षर छ कि छैन, यहाँ छैन भनेपछि है यो क्रियापद लगाउँछु, ब नि दा लगाउँछु। यसरी यहाँ ब अनि नि अनि दा, बमा बलाई आदि अक्षरको रूपमा के लेखेँ त, त्यसमा कुनै भवेल छैन, कन्सोनेन्ट मात्रै भएको हुनाले। त्यसो भए खायो भन्नु नै खाम्निदा रहेछ, जान्छु नै भने हो। जस्तो अर्थ खायोको लाग्छ त्यही अर्थ त्यो त खाम्निदाको लाग्छ। अर्को इक्जाम्पल दिन्छु है, अझ इक्जाम्पल हेरौँ। वक्ता भन्ने भव छ, दार छ है, मग यसको भव स्टिम भयो, भव स्टिम, यता पनि मग यसको भव स्टिम भयो है। अनि यहाँ अयो आयो लगाउँदाखेरि यहाँ अ भएको हुनाले अयो लगाएको थिएँ। मगयो भनेको खान्छु, खान्छिन्, खान्छौँ, खानुहुन्छ सबै अर्थ लाग्थ्यो। त्यस्तै यहाँ अब हामीले दोस्रोमा यो त आदि अक्षर छ, यहाँ आदि अक्षर छ भनेपछि कन्सोनेन्ट इन्डिङ रहेछ, यो लाउनु पर्यो, सुम्निदाको प्रयोग गर्छु। अनि के हुन्छ त, मक्समिदा, सेम अर्थ लाग्यो, मगयो नै मक्समिदा भन्ने अर्थ लाग्छ। यसरी हामीले गर्न सकिन्छ है। ओके, त्यसो भए अयो आयोको फर्मल रूप है ख्यक्सिक चकिन अन अथवा योङन भन्छ, औपचारिक भाषा बनिदा सुम्निदा रहेछ भनेर बुझ्नु पर्यो। त्यसो भए अब हामीले बनिदा सुम्निदा लाउनलाई के गर्नु पर्यो त, नम्बर एकमा है, नम्बर एकमा हामीले ख्याल गर्नु पर्यो भवको दा हटाउने, भवको दा हटाउने। नम्बर दुईमा के गर्नु पर्यो त, भव स्टिम अथवा दा हटाइसकेपछि अगाडि आउँदाखेरि भव स्टिममा आधा अक्षर हेर्ने, छ वा छैन हेर्ने। नम्बर 3 आधा अक्षर छ अथवा फाच्चिम भन्छ आदि अक्षरलाई छ भने सुम्निदाको प्रयोग गरिन्छ। क्वेसन बनाउन मन लाग्यो भने का लगाउनुहोस् दाको ठाउँमा, छ भने र फाच्छिम छैन, आदि अक्षर छैन भने है, छैन भने ब नि दा लाउने र कन्सोनेन्ट भने के अरे यो क्वेसन बनाउनु चाहिँ का लाउनुहोस्। दाको ठाउँमा का लगाएर क्वेसन हुन्छ, दाको ठाउँमा का लगाएर क्वेसन हुन्छ। यसरी हामीले युज गर्न सक्छौँ। त्यसो भए फाच्छिम छ कि छैन हेर्ने है, फाच्छिम छ भने यो लाग्यो, फाच्छिम छैन भने यो लाग्यो है त। यसरी हामीले पहिला दा हटाउने सेम हो, भविष्यमा आदि अक्षर छ कि छैन मात्र हेर्ने, अरू केही गर्नु पर्दैन। यसरी गर्न सक्छौँ र यो औपचारिक भाषामा प्रयोग हुन्छ। यहाँ छ बनिदालाई एक्सन भर्बमा पनि लाउन सक्छौँ है, एक्सन भर्बमा र क्वालिटीमा पनि लाउन सक्छौँ। ख्यक्सिक चक साङ्गाङेस भनेको चाहिँ नि औपचारिक अवस्थामा 듣는 사람 높이면서 अथवा श्रोतालाई अथवा सुन्ने व्यक्तिलाई आदर गर्दै प्रयोग गर्दाखेरि 정중하게 भनेको के त लाई फर्मल सिचुएसनमा बोल्दाखेरि अथवा रेस्पेक्ट गरेर बोल्दाखेरि प्रयोग गरिन्छ, फर्मल्ली बोल्दाखेरि प्रयोग गरिन्छ भने हो। फाच्छिम छ भने सुम्निदा लाउनु, सुम्निका क्वेसनको लागि हो। मक्ता खानुबाट मक्समिदा खान्छु, मक्समिका खानुहुन्छ भन्न पाइयो। फाच्छिम छैन वा रलाई भवेल इन्डिङ मान्ने हुनाले र फाच्छिम छ भने त्यतिखेर भवेल मान्ने भएर बनिदा नै लाग्छ है। बनिदा क्वेसनमा भनेका फोदा हेर्नु, फोप्निदा हेर्छु, फोप्निका हेर्नुहुन्छ क्वेसन गर्न सकियो। यहाँ केही इक्जाम्पल दिएको छ, त्यो इक्जाम्पल पनि हेरौँ है। तपाईँले यदि बुझ्नु भएन अथवा गाह्रो भयो भने तपाईँले हाम्रो बेसिक क्लासमा तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै मैले तपाईँलाई एकछिनलाई म बेसिक क्लासमा लान्छु, थोरै हेरिहाल्नुहोस्। ओके, ल एकचोटि यहाँ हेर्नुभयो भने क्लियर हुन्छ है। हामीले बनिदा सुम्निदाको बारेमा पढेको थियौँ होइन। जस्तै थात्ता सुम्निदा थात्सिमिदा होइन, बन्द गर्छु। मान्नादा अनि के हुन्छ त बनिदा लाग्छ, भवेल इन्डिङ, यो दा हट्छ, यो दा हट्छ, यो दा हट्छ, भवेल इन्डिङ भयो बनिदा मान्नामिदा है। पिस्सादा महँगो हुनु, एक्सन भब र क्वालिटी भब भन्छ, यो पिस्सादा क्वालिटी भब हो। अनि के लाग्छ त बनिदा लाग्छ। पिस्सामिदा महँगो छ, यो ब यहाँ गएर लाग्यो पिस्सामिदा। छुप्ता चिसो हुनु है, कन्सोनेन्ट रहेछ, आदि अक्षर रहेछ, दा हटेपछि छुप्सुमिदा है। यसरी हामीले बनिदा सुम्निदाको बारेमा पहिलाको क्लासमा पढेको थियौँ है। यहाँ खादा खाम्निदा, इरादा इरामिदा है, मक्ता बक्समिदा आदि अक्षर छ भने सुमिदा र छैन भने बनिदा प्रयोग गर्नु भनेर गरेका थियौँ। यी एक्सर्साइजहरू नै हामीले गरेका थियौँ है। के यो हामीले पहिला पढेको कुराकानी भयो। मैले यसलाई यत्तिकैमा राख्ने, तपाईँले हेर्नुहोला। यस जाउँ, यहाँ छ फुकामसिनन 지금 기숙사에 있습니다. फुकामजी चाहिँ अहिले होस्टल, 기숙사 भनेको होस्टल, 지금 भनेको अहिले, 기숙사 भनेको होस्टल, होस्टेलमा इत्ता हुनुबाट यहाँ सुम्निदा लगाएको छ। इत्ता हुनु थियो यहाँ, इत्ता भनेको हुनु हो, यो दा हट्यो अनि कन्सोनेन्ट इन्डिङ भएर सुम्निदाको प्रयोग गरियो, इस्मिदा हुनुहुन्छ है। यसरी हामीले युज गर्न सक्छौँ। त्यस्तै गरेर नम्बर टूमा जाउँ। फुवाङसिनन म्यसिए छाम्निका है, छाम्निका भन्ने शब्द छ यहाँ हेर्नुभयो भने है, यहाँ हेर्नुभयो भने छादा सुत्नु दा हट्यो अनि ब निका लाग्यो, भवेल इन्डिङ भएर क्वेसन गराएको छ, यो ब गएर यहाँ लाग्यो अनि छाम्निका है। फुवाङजी कति बजी सुत्नुहुन्छ भनेको छ। अनि छ नम्बर थ्रीमा आमिना सिनन यल्तुसिए, आमिनाजी 12 बजे छमसिमुल मगस्मिदा, छमसिम भनेको दिउँसोको खाना है, यहाँ दिउँसोको किन मक्ता भन्ने शब्दले खाना भन्ने बुझाएको है, दिउँसोको खाना मग अस्मिदा, अस लगाउने बित्तिकै पास्ट के अरे सरी कन्सोनेन्ट इन्डिङ भयो, पास्ट टेन्समा लगाएको छ। अनि स्मिदामा आमिनाले 12 बजे दिउँसोको खाना खानुभयो भनेर दिएको छ। यसरी गर्न सक्छौँ। अब अगाडि जाउँ। फोगीवा खाच्ची मुन्चाङल सिसे अरे, एक्जाम्पलमा जस्तै वाक्य बनाउनुहोस् न भनेको छ। फोगी भनेको उदाहरण हो है, फोगीवा खाच्ची भनेको उदाहरणमा जस्तै, एक्जाम्पलमा जस्तै, मुन्चाङ भनेको वाक्य, मुन्चाङ भनेको वाक्य, सुसेयो भनेको लेख्नुहोस्, उदाहरणमा दिए जस्तै वाक्य लेख्नुहोस्, बनाउनुहोस्, जे भने हुन्छ। एक्जाम्पलमा जाउँ त। थिनुसिनन टेलिभिजनुल फायो, यहाँ फोदा भन्ने भव थियो, हेर्नुहोस् त यहाँ है, फोदा भन्ने भव थियो, अयो आयो लगाउनु र त्यो लगाउनु एउटै हो भनेको थिएँ मैले, दा हट्यो। अब यहाँ ओ भएपछि आयो लाग्यो अनि ओ र आ वायो भनेर फायो बनायो, यसरी बनायो फायो होइन, अयो आयो। त्यसैले हामीले फोदामा यो अयो आयो लगाउने होइन। अब के त यहाँ आदि अक्षर नभएपछि बनिदा लाग्छ, अनि के हुन्छ त यो ब गएर यहाँ लाग्यो अनि फोम्निदा भयो है, थिनुसिनन टेलिभिजनुल फोम्निदा। यसरी फोदा भन्ने भवलाई अयो आयो लगाएर बनाएर दिएको छ हामीलाई इन्फर्मल ल्याङ्ग्वेज, हामीले फर्मल ल्याङ्ग्वेज बनाउनु पर्यो। त्यसो भए फुवाङसिनन चिकम म हेयो, फुवाङले अहिले म हेयो के गर्दै हुनुहुन्छ? यो हादा भन्ने भव छ नि, यो हादा भन्ने भव हो, हादाबाट आएको भव हो। त्यसो भए हामीले यसलाई जस्ताको त्यस्तै फुवाङसिनन चिकम म हादालाई हामीले हादा भन्ने भवको दा हट्नु पर्यो, हाम्निका गराउनु पर्यो। फुवाङसिनन चिकम म हाम्निका, फुवाङजीले अहिले के गर्दै हुनुहुन्छ भनेको चाहिँ है, फुवाङसिनन चिकम म हाम्निका, यसरी गर्ने। त्यसो भए युसुफ सिनन अदिए, युसुफजी कहाँ इत्ता भन्ने भव छ, इत्ताको यो अयो भन्न लाग्ने इन्फर्मल होइन, इस्मिका सुम्निका युज गर्ने है, अदिए इस्मिका युज गर्छ यहाँ है, सुम्निका क्वेसन मार्क छ नि त, त्यही भएर इत्तालाई इस्मिका। फुवाङजी अहिले कहाँ हुनुहुन्छ भने हो, आगुङसी कफिरल मासिदा है, मासिदा भन्ने भव हो है, मा सीलाई य ल र य य लगाएर मास्ययो बनाएको थियो भने हामीले है मासिम निदा भन्नु पऱ्यो। क्वेसन त होइन होला नि त। ओके, आकुङसिनन कफिरल मासिम निदा, आकुङजीले कफी पिउनुहुन्छ भन्नु पऱ्यो, यसरी मासिम निदा। थिल्लोबासिनन सिनमुन भनेको पत्रिकालाई भन्छ है, सिनमुन भनेको पत्रिका। इल्गसयो पढ्नुभयो, अयोलाई हटाएर हामीले सुम्निदा राख्नु पऱ्यो, इल्गस्मिदा पढ्नुभयो है, सिनमुनुल इल्गस्मिदा। यसरी हामीले के त इन्फर्मल ल्याङ्ग्वेज दिएको छ यहाँ, साधारण भाषामा दिएको छ, हामीले यसलाई फर्मलमा चेन्ज गर्ने हो। हादा हेयोलाई हाम्निका, इत्तालाई इस्मिका, मासिमिदा र इल्गस्मिदा, यसरी फर्मलमा चेन्ज गर्नुहोस् न भनेको छ, फर्मलमा चेन्ज गर्ने। जाउँ अगाडि। फोगिवा खाच्ची थेवाएपछि फेरि एक्जाम्पलमा जस्तै कन्भर्सेसन गर्नुहोस् भनेको छ। अन्जे छन्यगुल मक्समिका है, कहिले साँझको खाना खानुहुन्छ भन्दाखेरि कति बजे त 7 बजे मक्समिदा है, इल्गोप्सिए मक्समिदा 7 बजे खान्छु भने यतिखेर तपाईँहरूले यी 1 2 3 4 लाई बनाउनु पर्यो है त। 1 2 3 4 लाई गर्ने, सबैमा क्वेसन एउटै छ है। अन्जे मैले यहाँ दिन्छु, अन्जे कहिले है हिउगेसिलमा आराम गरिरहेको छैन, सिधा आराम गर्नु नि त सिम्निका भन्नु पर्यो। सिधा आराम गर्नलाई सिम्निका।
क्वेसन गराउनुहोस् पहिला भने 언제십니까? ए यो गा हो मानौ, एले भन्यो अनि तपाईँले आन्सर दिनुहुन्छ है। तपाईँ बी हो अथवा ना हो, तपाईँ ना हो, तपाईँले ओहु सेसी भन्नुभयो होइन। यो ओहु दिउँसो अथवा पिएम सेसिए 3 बजे सिम्निदा भन्नु पऱ्यो। क्वेसनको आन्सरमा सिम्निदा, ओहो सेसिए सिम्निदा, दिउँसोको 3 बजे आराम गर्छु। किन यो सिधा हो नि त, यो आराम गर्नु हो नि त, यस्तै गरेर गर्ने। 언제 십니까? 오후 3시에 십니다. नम्बर 2 언제 영화 봅니까 भन्नु पऱ्यो। फिल्म हेरिरहेको छ है, फिल्म हेरेको हुनाले 언제 영화 봅니까, कहिले फिल्म हेर्नुहुन्छ भन्दाखेरि हामीले के भन्नु पऱ्यो त होइन, 언제 영화를 봅니까? ओजन बिहानको 11시 11 बजे 영화 봅니다, film हेर्छु भन्नु पऱ्यो। बिहानको 11 बजे फिल्म हेर्छु। अनि यसलाई 언제 운동합니까 भन्नु पऱ्यो। 언제 운동하다 हो यो। 언제 운동합니까, कहिले व्यायाम गर्नुहुन्छ भन्दाखेरि ओजन 10시에 운동합니다, बिहानको 10 बजे गर्छु भनेको छ भने 언제 공부합니까, कहिले पढ्नुहुन्छ? 언제 공부합니까? 저녁 9시에, साँझ 9 बजे अथवा ओहो 9시 भने हो 공부합니다। यसरी फिगर हेरेर तपाईँले कन्भर्सेसन गर्नु जान्नु पर्यो, अनि मात्रै बोल्न आउँछ। ओके, जाउँ अब थेवा इल कन्भर्सेसन फर्स्ट। चिन्सुले खाल्लोसी 지금 몇 시입니까? खाल्लोजी, खाल्लोसी, खाल्लोजी 지금 भनेको अहिले म्याद कति सी बजेको छ त, अहिले कति बजेको छ खाल्लोजी क्वेसन छ, अहिले कति बज्यो? 다섯 시 반입니다. 3:30 बजे छ है, 다섯 시 반입니다. 몇 시에 집에 갑니까? कति बजे घरमा जानुहुन्छ त भन्दाखेरि 저녁 8시에 집에 갑니다. साँझको 8 बजे घरमा जान्छु रे है, साँझको 8 बजे घरमा जान्छु। 자, 들어보세요 한번. सुन्नु है।
칼로 씨, 지금 몇 시입니까?
वा,
5시 반입니다. 몇 시에 집에 갑니까? 저녁 8시에 집에 갑니다.
फेरि सुनौ।
칼로 씨, 지금 몇 시입니까?
칼로씨,
5시 반입니다. 몇 시에 집에 갑니까? 저녁 8시에 집에 갑니다.
ओके, घडीमा हेर्नुभयो भने थासत्सी फान 5:30 अथवा थासत्सी यो फान नभनेर सामसिपुन भने पनि हुन्छ। सामसिपुन है, 5:30 बजेको छ भने पनि हुन्छ, 5 बजेर 30 मिनट गएको छ। मेसिए चिबे खाम्निका, कति बजे घरमा जानुहुन्छ त भन्दाखेरि यदलसी 8 बजे जान्छु है। यो कन्भर्सेसन सिम्पल कन्भर्सेसन छ, तपाईँले बुझ्नुहुन्छ सजिलैसँग। जाउँ, यहाँ छ मुवसे देहे के को बारेमा थेवाइमिका। यो कन्भर्सेसन के को बारेमा रहेछ, हामीले के को बारेमा त है, यहाँ त सिगानक्वा ख्वाल्यन समयसँग रिलेटेड भनेको है त, समयसँग सम्बन्धित हो। त्यस्तै गरेर चिगम सिगान मेसी मिका अहिले कति बजेको छ है, अहिले चिगम थाससी फानिमिदा भनेको छ नि त, 5:30 बजेको छ, त्यसैले थाससी फानिमिदा सामसी पुनिमिदा भन्नुभयो, 5:30 बजेको छ। खाल्लोनन अन्जे चिबे खाम्निका, खाल्लो कहिले घरमा जानुहुन्छ अरे है, खाल्लो सिनन अन्जे चिबे खाम्निका कहिले त यदल सिए 8 बजे घरमा जान्छु भनेको छ, त्यो भएर यदल सिए खाम्निदा 8 बजे जान्छु। छिन्सुनन अन्जे चिबे खाम्निका, चिन्सुको घर जाने कुरा सोधेछ, थाहा छैन, त्यसै मोरुमिदा थाहा छैन भने है, बुझ्यो त है, थाहा छैन भने। यसरी कन्भर्सेसन गर्न सकिन्छ हामीले, यसरी कन्भर्सेसन गर्न सकिन्छ। एकचोटि सुनौ अनि अगाडि जाउँ।
칼로 씨, 지금 몇 시입니까? 5시 반입니다. 몇 시에 집에 갑니까? 저녁 8시에 집에 갑니다.
ओके, बुझिन्छ यतिको त। अब जाउँ हामी छेसिथेन 표현을 활용하여 대화해 보세요 रे है। तल दिएको अभिव्यक्ति प्रयोग गर्नुहोस् र कन्भर्सेसन गर्नुहोस्। यो छादाको ठाउँमा हामीले छनेकुल मक्ता लाउनु पर्यो है यहाँ गएर, अनि यल्सीको ठाउँमा 10 बजेको ठाउँमा हामीले 7 बजे लाउनु पर्यो यहाँ गएर, र 11 बजेको ठाउँमा हामीले यसलाई लाउनु पर्यो के त यहाँ गएर। ल भनेपछि फुकामसी 보통 몇 시에, फुकामजी प्राय हैन, फुकामजी प्राय 몇 시에 कति बजे है, छाम्निका नभन्ने, अब के त छन्यकुल मक्सिमनिका भन्ने है, छन्यकुल मक्सिमनिका। फुकामसी 보통 몇 시에 저녁을 먹습니까? भनेको 보통 10시에 잡니다 होइन, अब हैन 7시에 भन्नु पर्यो, प्राय 7 बजे। अब के त छन्यकुल मक्सिमिदा भन्नु पर्यो है, छन्यकुल मक्सिमिदा। युसुफ 씨는 몇 시에 저녁을 먹습니까? फेरि युसुफजीले कति बजे साँझको खाना खानुहुन्छ त भन्दाखेरि छनन मैले यदल्सी फाने है छन्यकुल मक्सिमिदा है, छनन यदल्सी फाने छन्यकुल मक्सिमिदा। यसरी हामीले जहाँ जहाँ छाम्निदा छ, छादा छ, त्यहाँ त्यहाँ छन्यकुल मक्ता लाउनु पर्यो। अनि जुन जुन जहाँ जहाँ 10 बजे छ त्यहाँ 11 बजे र 11:30 बजेलाई 8:30मा चेन्ज गर्नु पर्यो। अब जाउँ वा अनि वको फरकमा त धेरै सजिलो छ, त्यही भएर गर्नु पर्दैन है त। वा अनि वको प्रयोगलाई हामीले खासै हेर्नु पर्दैन, वा र वको प्रयोग, किनभने छुट्टिन्छ सजिलै गरी है। यो वा रहेछ, यो वा ओ आ वा हुन्छ, ओ प्लस आ वा हुन्छ भने है ओ प्लस अ व हुन्छ है। यो वा र व टोनमै फरक छ है। यहाँ हेर्नुभयो वानसङ ह्वाजाङ क्वाहाक छेयुक्वान वनिन छङवन खन्थु है। ओके जाउँ, अब जाउँ हामी दोस्रो शब्दहरू। इरनादा भनेको उठ्नु, ब्युजिनु रहेछ, सित्ता धुनु पखाल्नु रहेछ, आछिमुल मक्ता बिहानको खाना खानु, हेसाए खादा कम्पनीमा जानु, इरादा काम गर्नु, सिधा आराम गर्नु, छम्सिमुल मक्ता दिउँसोको खाना खानु, चिबेओदा घरमा आउनु, छाङुल फोदा किनमेल गर्नु, योरिहादा खाना बनाउनु, छन्यगुल मक्ता साँझको खाना खानु, कफीरुल मासिदा कफी पिउनु, उन्दोङहादा व्यायाम गर्नु, टेलिभिजनुल फोदा टेलिभिजन हेर्नु, छनाहादा फोन गर्नु, छादा सुत्नु। तपाईँले भन्नु सक्नुहुन्छ इरनादा भनेको बिउजिनु रहेछ, सित्ता धुनु पखाल्नु भनेको हो, आछिमुल मक्ता बिहानको खाना खानु, हेसाए खादा कम्पनीमा जानु, इरादा काम गर्नु, सिधा आराम गर्नु, छम्सिमुल मक्ता दिउँसोको खाना खानु, चिबे ओदा घरमा आउनु। त्यस्तै गरेर छाङुल फोदा किनमेल गर्नु, सपिङ गर्नु, योरिहादा खाना बनाउनु, छन्यगुल मक्ता साँझको खाना खानु, कफीरुल मासिदा कफी पिउनु, उन्दोङहादा शारीरिक व्यायाम गर्नु, टेलिभिजनुल फोदा टिभी हेर्नु, छनाहादा फोन गर्नु, छादा सुत्नु। यी शब्दहरू तपाईँले अग्रिम पढ्नुपर्छ है। अग्रिम पढ्यो भने मात्रै हुन्छ, नभए भने गाह्रो हुन्छ। जाउँ यो अब नेपालीमा छ, तपाईँले कोरियनमा भन्नुपर्ने हुन्छ। इल्क्वा खलेन अभि यिनै शब्दहरू यहाँ दिएको छ है, अथवा डेली रुटिनसँग सम्बन्धित शब्दहरूमा इरनादा भ्योजिनु, सित्ता मुख धुनु, इरिल ताक्ता ब्रस गर्नु, शिक्षा हादा खाना खानु, त्यस्तै छुल्कुनादा ड्युटी जानु, थेगनादा छुट्टी गर्नु है। छुल्कुन भनेको ड्युटी जानु हो, ड्युटी जानु भनेको हो, काममा जानु हो। अनि थेगनादा भनेको छुट्टी गर्नु भनेको, ड्युटी अफ हुनु भनेको।
है। खेइमादा गेम खेल्नु, छङ्सो हादा सफा गर्नु, सफा गर्नु छङ्सो हादा। त्यस्तै गरेर छाङ्गुल फोदा किनमेल गर्नु है, छाङ्गुल फोदा किनमेल गर्नु, सान्छे खाँदा जगिङ गर्नु, हिन्डुल गर्नु, स्यावा खाँदा नुहाउनु र छिङ्गुरुल मान्नादा साथीलाई भेट्नु है। सिम्पल शब्दहरू छ। र ह्युगेसिल भनेको लाउन्ज अथवा चाहिँ आराम गर्ने ठाउँलाई भन्छ भने यो मेजम भनेको पसलहरूलाई भन्छ, मेजम, खोङ्गन पार्क, सादा भनेको किन्नु रहेछ। ओके, यहाँ केही शब्दहरू छन्, तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै उन्दोङ हादा व्यायाम गर्नु है, उन्दोङ हादा व्यायाम गर्नु, त्यस्तै इरनादा बिउजिनु, त्यस्तै छनहादा फोन गर्नु है, छनहादा फोन गर्नु, त्यस्तै छाङ्गुल फोदा किनमेल गर्नु, त्यस्तै योरी हादा खाना बनाउनु रहेछ। अनि छ इरुल ताक्ता दाँत माझ्नु र चिबे खाँदा घरमा जानु, सित्ता धुनु पखाल्नु र सिधा आराम गर्नु, अनि छम्सिमुल मक्ता दिउँसोको खाना खानु। त्यही हो, फिगरबाट तपाईँले हेर्न सक्नुहुन्छ, आफूलाई शब्द कतिको आउँछ भनेर टेस्ट गर्न सक्नुहुन्छ। कुरिमुल फोगो थेवारुल वानसँग सयो अरे चित्र हेरेर कन्भर्सेसन पुरा गर्नु छ। चिगम म हे हो, अहिले के गर्दै हुनुहुन्छ भन्दाखेरि के त इरुल है थाक्कायो भन्नु पर्यो, थाक्का पुस्नु, यी भनेको दाँत हो है, यहीँ लेखेको छ यी दाँत हो, थाक्कायो घोटिरहेको छु, दाँत घोट्छु भने हो। उनल छनेगे म हे हो, आज साँझ के गर्नुहुन्छ है छङ्सो हे हो भन्नु पर्यो, सरसफाइ गर्छु, के त छङ्सो हे हो, सरसफाइ गर्छु भन्ने। त्यस्तै छुमाल भनेको विकेन्ड हो, विकेन्डमा के गर्नुहुन्छ महेश के गर्नुभयो भनेको छ, विकेन्डमा के गर्नुभयो त्यही साथीलाई भेटिरहेको छ, त्यसो छिङ्गुरुल मान्नासयो साथीलाई भेटेँ भन्नु पऱ्यो भने। अनि अझै महेश हिजो के गर्नुभयो त, हिजो के गर्नुभयो त छाङ्गुल फाँसायो किनमेल गरेँ भने होइन है, छाङ्गुल फाँसायो किनमेल गरेँ भनेर गर्न सकिन्छ। ओके, यसै गरी हामी अब ग्रामरको क्लासमा जान्छौँ है। दोस्रो ग्रामर भोलिको क्लासमा हामीले दोस्रो ग्रामर पढ्छौँ। दोस्रो ग्रामर पढिसकेपछि थेवा पढ्छौँ र अनि के छ त छङ्बो मुनाको बारेमा हेर्छौँ। आजलाई यति नै राख्छु। Thank you, bye bye.